अध्यात्म विज्ञानका समादरणीय श्रोता एवं दर्शक परमात्माहरू, सर्वप्रथम गुरुत्तमका चरणकमलमा साष्टाङ्ग दण्डवत गर्दै यहाँहरू सबैलाई सादर अभिवादन टक्र्याउँछु, अभिनन्दन टक्र्याउँछु, नमस्कार टक्र्याउँछु, प्रणाम टक्र्याउँछु। यहाँहरू प्रतीक्षा गरेर बस्नुभएको छ, मलाई थाहा छ। म पुरै शास्त्र प्रमाणलाई अगाडि राखेर धेरै व्याख्या पनि गर्दिनँ। आज 12औं श्रृङ्खलामा हामीहरू आइपुगेका छौँ। हामी शरीर हौँ अथवा आत्मा हौँ? हामी के हौँ? म र मेरो थाहा पाउनु पर्यो। यो शरीर मेरो हो, म होइन, म होइन। शरीर म होइन, शरीर मेरो, मेरो टाउको, मेरो हात, मेरो आँखा, मेरा गोडा, मेरा सबै मेरो, मेरो, मेरो बोली, मेरो मन, मन पनि म होइन, मेरो बुद्धि, बुद्धि पनि म होइन, मेरो अहङ्कार, अहङ्कार पनि म होइन। अहङ्कारबाट म जन्मिएको चाहिँ हुँ। हामी सबैको जन्म अहङ्कारबाट भएको छ। यो सम्पूर्ण जगतको सृष्टि, सम्पूर्ण संसारको सृष्टि अहङ्कार भाषाबाट भएको छ। भगवान पनि अहङ्कार भाषाबाटै जन्मिएका छन्, अदेखि हसम्मका अक्षरबाट। र हामी पनि अदेखि हसम्मका अक्षरहरूबाट जन्मिएका हौँ। हाम्रो जन्म त्यहाँबाट भयो। हामी त थियौँ अनादि, हामी हौँ अनन्त। हाम्रो आदि पनि छैन, हाम्रो अन्त पनि छैन। त्यसकारण हामी अनादि छौँ, हामी अनन्त छौँ। आज अध्यात्म विज्ञानको 12औं श्रृङ्खलामा आइपुगेका छौँ हामीहरू। 12औं श्रृङ्खलासम्म धैर्यसँग सुनिदिनु भएको प्रति कृतज्ञ छु। आज म शरीर र आत्माको विषयमा चर्चा गर्दछु। शरीर हामी होइनौँ, हामीसँग तीनवटा शरीर छन्। हामीसँग तीनवटा शरीर छन्, तीनवटा, हामी सबैसँग तीन तीनवटा शरीर। कछुवाका त दुईटा मात्रै, एउटा देखाउने अर्को लुकाउने। कछुवाका दुईटा शरीर, हाम्रा चाहिँ तीनवटा शरीर छन्। जुन बाहिर देख्नु भएको छ स्थूल शरीर, यो हामी विपनामा देख्छौँ, बिउजिएको बेलामा देख्छौँ स्थूल शरीर, यो जागरित अवस्थाको शरीर। अब हामी सपना जब देख्छौँ सुतेपछि, त्यो सपनामा छिनछिनमा अमेरिका, छिनछिनमा भारत, छिनछिनमा चीन, छिनछिनमा जापान, छिनछिनमा गाउँ, छिनछिनमा सहर, ए जहाँ कहाँ कहाँ पुग्यो त्यो पुग्ने ठाउँ ठाउँमा पुग्ने, डुल्ने, दौडिने, एकै सोच्ने बित्तिकै मन जत्तिकै छिटो दौडिने, किनभने मनबाटै बनेको छ त्यो मन नै हो, त्यो हाम्रो शरीर मन नै हो। अर्को हाम्रो मन र विज्ञान भनेको बुद्धिको शरीर छ, त्यो सपनामा हिँड्ने शरीर हो, स्वप्न शरीर भन्छन् त्यसलाई। त्यो सूक्ष्म छ, मन र बुद्धिको आकार कत्रो छ भनेर भन्नुभयो भने त्यो सूक्ष्म शरीर हामी दोस्रो शरीर कुन बेला देखिन्छौँ? सपनामा, सपनामा देखिन्छौँ है। सपनामा सेकेन्ड सेकेन्डमा कहाँ हो कहाँ पुग्छौँ है, सोच्दै नसोचेको मान्छेसँग भेटघाट गर्छौँ, गर्नु हुने नहुने के के हो गर्छौँ, सबै गर्छौँ नि होइन? हो, त्यो हाम्रो शरीर हो, त्यो साँचो हो, त्यो सपना झुटो होइन। स्वप्न शरीर सत्य हो, स्वप्न शरीर सत्य हो। स्वप्न शरीरै लिएर पहिले पहिलेका महापुरुषहरू ठाउँ ठाउँमा पुग्थे। नारदजी स्वप्न शरीरै लिएर सोच्ने बित्तिकै गोलोक पुग्छन्, सोच्ने बित्तिकै हाम्रो भूलोक आइपुग्छ। नारदजी त्यही स्वप्न सूक्ष्म शरीर लिएर आउँछन्, सूक्ष्म शरीरले जत्रो चाहे त्यत्रै स्थूल शरीर बनाउँछ, ठुलो शरीर बनाउँछ। पहिले पहिले अब हाम्रा महापुरुषहरू, हाम्रा भगवान्हरू त्यसै गरी हिँड्थे। जिसस क्राइस्ट कहाँ जेरुसलममा, इजरायलको जेरुसलममा प्रकट भए, संसारका कहाँ कहाँ पुगे, कहाँ कहाँ पुगे जिसस क्राइस्ट त्यही सूक्ष्म शरीर लिएर, त्यही स्वप्न शरीर लिएर। त्यो बेला हवाईजहाज पनि थिएन, गाडी पनि थिएन, रकेट पनि थिएन, केही पनि थिएन त्यति बेला। आजभन्दा 2500 वर्ष अगाडि हाम्रा भगवान् गौतम बुद्ध छिन छिनमै लङ्का पुग्नुभयो, कहिले कहिले थाइल्यान्ड पुग्नुभयो, कहिले जापान, कहिले कहाँ कहिले कहाँ, भिक्षुहरूलाई लिएर हिँड्नुभयो। आश्चर्य कुरा, केले हिँड्नु? स्वप्न शरीरले। रामका जन्तीहरू त्यही स्वप्न शरीर, सूक्ष्म शरीर लिएर सोच्ने बित्तिकै जनकपुर आएका थिए अयोध्याबाट। सोच्ने बित्तिकै, सोच्यो कि पुगिहाल्यो। स्वप्न शरीरले काम गर्थे, सूक्ष्म शरीरले। शङ्कराचार्य 32 वर्ष त यो धराधाममा बसेका हुन्, आदि जगद्गुरु शङ्कराचार्य। अब त्यति समयमा कति पढ्नु, कति लेख्नु, कति भाष्य बनाए, अथाह ज्ञान बाँड्दैछ। ठाउँ ठाउँमा पुगेका छन्, ठाउँ ठाउँमा, ठाउँ ठाउँमा। त्यो हिँडेर पुग्यो होला नि त, होइन, स्थूल शरीरले, सूक्ष्म शरीर, सूक्ष्म शरीरबाटै अब हाम्रा चाहिँ देवताहरू पितृहरू आउँछन् नि, हामीले पूजा गरेको ठाउँ सूक्ष्म शरीर लिएर आउँछ, त्यही स्वप्न शरीर लिएर आउँछन्, पितृहरूले खान्छन्। कत्रो छ त्यो सूक्ष्म शरीर भने हाम्रो कपालको रौँको टुप्पोलाई, टुप्पो कत्रो हुन्छ एउटा कपालको रौँको टुप्पो कत्रो हुन्छ, विचार गर्नुहोस्, टुप्पो है, टुप्पो, टुप्पो मात्रै कल्पना गर्नुहोस्। कपालको एउटा रौँ कत्रो हुन्छ, त्यसको टुप्पो कत्रो हुन्छ। कपालको एउटा रौँ कत्रो हुन्छ र त्यसको टुप्पो कत्रो हुन्छ। त्यो टुप्पोलाई अब 10,000 भाग लगाउनुहोस्, 10 भाग होइन, 10 सय पनि होइन, 10,000 भाग लगाउनुहोस्। 10,000 भाग लगाउँदा एक भाग कत्रो रहन्छ हो, त्यति सानो हुन्छ त्यो सूक्ष्म शरीर। त्यही त हो नि सफ्टवेयर र हार्डवेयर, अहिले कम्प्युटरको भाषामा सूक्ष्म शरीर सफ्टवेयर, स्थूल शरीर हार्डवेयर। कुरो सजिलो छ। सूक्ष्म शरीर र स्थूल शरीर कसरी जोडिएका हुन्छन् सँगसँगै, त्यो सूक्ष्म शरीर सँगै नभइकन स्थूल शरीरले केही गर्दै गर्दैन, मनले नहराइकन हातले केही गर्दैन, केही उचाल्दैन, मनले नहराइकन मुखले यो बाणी हाम्रो बोलीले केही बोल्दैन, मनले नहराइकन हाम्रो शरीरको कुनै पनि अङ्गले केही पनि गर्दैन। मनले हराएन भने आँखाले देखेर पनि देख्दैन, मनले हराएन भने कानले सुनेर पनि सुन्दैन। त्यो मन सूक्ष्म शरीर, सूक्ष्म शरीर र स्थूल शरीर सँगसँगै हुन्छन्, कम्प्युटरको सफ्टवेयर र हार्डवेयर जस्तै। सफ्टवेयर सूक्ष्म शरीर, हार्डवेयर स्थूल शरीर। स्पष्ट छ यो। अब कसरी सम्बन्धित हुन्छन्? अब हार्डवेयर मात्रै भएर कम्प्युटरले केही गर्नु सक्छ? सफ्टवेयर पनि चाहिएन? चाहिन्छ। हेर्नुहोस्, सपनामा सहवास गर्छ मान्छेले, तर त्यो स्वप्न दोष चाहिँ विपनामा हुन्छ। ठ्याक्कै बुझ्नुहोस् न, अब सपनामा को को अपरिचित स्त्रीसँग पुरुषसँग सहवास हुन्छ, तर स्वप्न दोष हुन्छ। स्वप्न दोष स्थूल शरीरबाटै हुन्छ। किन हुन्छ त भने स्थूल शरीर र सूक्ष्म शरीरको सम्बन्ध छ। सूक्ष्म शरीर मर्दैन, त्यो दिव्य हुन सक्छ भगवानको कृपाले, मर्दैन, सर्छ। स्थूल शरीर मर्छ, सूक्ष्म शरीर सर्छ अर्को स्थूल शरीरमा। मर्ने बेलामा जे सम्झेर मर्यो त्यही हुन्छ। भगवान सम्झ्यो भने भगवान हुन्छ, पितृ सम्झ्यो पितृ हुन्छ, देउता सम्झ्यो देउता हुन्छ।
भूतप्रेत सम्झ्यो भूतप्रेत हुन्छ, केटी सम्झेर मऱ्यो भने केटी नै हुन्छ, केटो हुँदैन, केटी नै हुन्छ। केटो सम्झेर मऱ्यो केटै हुन्छ, मृग सम्झ्यो मृग हुन्छ, किरा सम्झ्यो किरै हुन्छ। त्यसो हुनाले अविच्छिन्न भगवान्लाई सम्झ्यो भने भगवान भइन्छ। ल, यो सत्य कुरा हो, गीताले नै भने। देवान यान्ति देवव्रताः पितृन् यान्ति पितृव्रताः भूतानां यान्ति भूतेज्या यान्ति मद्याजिनोपि माम। भगवान्ले गीतामै भने हो नि। त्यसो हुनाले म के भन्छु भनेदेखि हामी अब दुईटा शरीर मैले कुरा गरेँ, एउटा स्थूल शरीर यो बाहिरको भयो, अर्को हाम्रो सूक्ष्म शरीर सपनामा डुल्ने शरीर। त्यसको पनि भित्र अर्को कारण शरीर छ, त्यो चाहिँ गहिरो निद्रामा त्यो हुन्छ। त्यो कारण शरीरको बोध कुन बेला हुन्छ? शल्यक्रिया गर्ने बेलामा, अपरेसन गर्ने बेलामा शल्य चिकित्सकले शल्य चिकित्सा गर्नुभन्दा अगाडि अर्का विशिष्ट चिकित्सकले त्यहाँ लट्ठ्याउने सुई दिन्छन्। लट्ठ्याउने सुई दिएपछि त्यो बेहोसीमा गएको मान्छेको मुटु काटिन्छ, फोक्सो काटिन्छ, पेट काटिन्छ, अनि यहाँ घाँटीदेखि जम्मै सरार अघि पछि त्यही मान्छे बिउजिँदाखेरि यहाँ अलिकति पुवालो पर्ने बित्तिकै मरिहाल्छ। बिउजेको बेलामा भए यहाँ अलिकति छ्वास्स छुरीले यहीँ छुने बित्तिकै मरिहाल्छ पग्ला ठहरै। त्यही मान्छेको यहाँदेखि धरार चिरेर तल लान्छन्, मुटु टुक्रा टुक्रा बनाउँछन्, सिलाउँछन्, ऐया पनि छैन, हात पनि छैन। त्यो बेला के कारणले बाँचेको हुन्छ भन्दा त्यो कारण शरीरले गहिरो निद्रामा हुन्छ, त्यो सुसुप्ति अवस्थामा हुने हो। शल्यक्रिया गर्नु अगाडि चिकित्सकले त्यहाँ चाहिँ त्यो बेहोस बनाउने चिकित्सक हुन्छन्, विशेषज्ञ, तिनले चाहिँ अब सूक्ष्म शरीरलाई पनि निदाउने बनाउँछन्, स्थूल शरीरलाई पनि निदाउने बनाउँछन् र कारण शरीर मात्रै बाँकी राख्छन्। त्यस्तो गहिरो निद्रामा बस्छ कारण शरीर। त्यो तिनवटा शरीर हो। हाम्रा शरीर तिनवटा, हामी चाहिँ एउटा, हामी परमात्मासँग छौँ, परमात्माको अंश हौँ। त्यस कारणले हेर्नुहोस्, यो संसारमा हामीले भगवानको भक्ति नै गर्नुपर्छ। भगवान मात्रै हाम्रा साथी, अरू कोही होइन। भगवानको नाम लिने, मनले भगवान सम्झने अनि भगवानको नाम लिने, बस सकियो। अरू काम जे जे गर्नुहोस्, मनले मा चाहिँ खालि भगवान राख्नुहोस्, भगवानलाई मनमा राख्नुहोस् अनि जे गर्नुभयो भगवानलाई बुद्धि आफ्नो नलाउनुहोस्, भगवानलाई राख्नुहोस्, भगवानको बुद्धिले काम गर्नुहोस्। अनि यसलाई हामी एकदम भगवानसँगै हामी चाहिँ जान सक्छौँ। पद्मपुराण स्वर्गखण्ड 161औं अध्यायको 8औं श्लोकले भन्छ, हरिभक्ति सुधां पीत्वा उल्लङ्घ्यो भवति द्विजः किं जपै श्रीहरेर्नाम गृहीतं यदि मानुषै। आफू अर्को भिन्नता नदेखौँ, धर्म गरौँ कसैलाई नहेपौँ, कसैलाई नहेपौँ, कसैलाई नहेपौँ। म यस्तो र त उस्तो अभिमान, मेरो धर्म प्राणी र भगवान। प्राणी परमात्मा र भगवान, प्राणी परमात्मा र भगवानको सेवा गर्ने, मन र बोली चाहिँ भगवानलाई दिने, बाँकी जम्मै कुरा अरू प्राणीहरूलाई दिने। हाम्रो हातले सेवा गर्ने प्राणीको, गोडाले सेवा गर्ने प्राणीको, हामीले बोली चाहिँ भगवानको नाम सङ्कीर्तन गर्ने, मनमा भगवान राख्ने, बाँकी अरू सबै शरीर चाहिँ अरूको लागि। हेर्नुहोस्, त्यसरी भगवानले भन्नुहुन्छ, मन मना भव मद भक्तो मद्याजी माम नमस्कुरु सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। सबै धर्म छोडेर मेरो शरणमा आऊ। सबै धर्म छोड भनेको के? हिन्दू धर्म छोड, मुस्लिम धर्म छोड, बौद्ध धर्म छोड, बाह्य धर्म छोड, के के धर्म, अब ताओ, सिन्तो, कन्फ्युसियस, जैन, सिख, यही धर्म छोडेर आऊ भनेको होइन। ती त सम्प्रदाय हुन्, धर्म होइन। धर्म भनेको त्रिगुण, सत्वगुण, रजोगुण, तमोगुण। सत्वगुण र रजोगुणले हाम्रो स्वप्न शरीर बनाउने, तमोगुणले स्थूल शरीर बनाउने, त्यो सबैलाई बिर्सने भनेको कारण शरीरमा हामी बस्ने, स्थिर हुने। त्यो त चाहिन्छ, तीन गुण नभए त हाम्रो सृष्टि हुँदैन। कारण शरीरमा लगेर सबै धर्म छोड्ने भनेको सत्वगुण, रजोगुण र तमोगुण तिनटै धर्म छोडेर आउने। अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। यी तीन गुणले हामीलाई धर्ममा पनि लगाउँछन्, पापमा पनि लगाउँछन्। त्यसो हुनाले सधैँ भगवान्लाई सम्झिरह्यो भने ती तीन गुणहरू दिव्य हुन्छन्, ती तीन गुणका कामहरू दिव्य हुन्छन्। भगवान बस्ने बित्तिकै हाम्रो सूक्ष्म शरीर दिव्य हुन्छ। सूक्ष्म शरीर दिव्य हुने बित्तिकै दिव्य सूक्ष्म शरीरले स्थूल शरीरलाई दिव्य काममा लगाउँछ। त्यसरी जाने हो। श्रीमद् भागवत महापुराण 11औं स्कन्धको 11औं अध्यायको 32औं श्लोकले भन्छ, आज्ञा एवं गुणान दोषान मया दिष्टानपि स्वकान धर्मान सन्त्यज्य यः सर्वान् मां भजे तस सत्तमः ज्ञात्वा ज्ञात्वाथ एवैमां यावान् यश्चास्मि यादृश भजन्त्यनन्यभाविन ते मे भक्ततमामता। म मेरो मात्रै सम्झना गर, मेरो मात्रै सेवा गर, अरूको गर्नु पर्दैन। त्यसो भए के त भगवानको मात्रै गर्ने, ढुङ्गामा गएर पूजा गर्ने भन्नु होला? होइन, मन्दिर होइन। अब मन्दिर कहाँ छ? हाम्रो शरीर भगवानको मन्दिर, हाम्रो स्थूल शरीर भगवानको स्थूल मन्दिर, हाम्रो सूक्ष्म शरीर भगवानको सूक्ष्म मन्दिर, त्यहाँ छन् भगवान। त्यसो हुनाले प्राणीको सेवा गर्ने। हेर्नुहोस् त यहाँ श्रीमद् भगवद् गीताले भन्छ, श्रीमद् भगवद् गीता 15औं अध्यायको 7औं श्लोक, ममैवांशो जीवलोके जीवभूतः सनातनः मनः षष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति। प्रत्येक जीवहरू मेरै अंश हुन्, तर ती जीवहरू मलाई बिर्सेर यो सुन्ने, यो छुने, देख्ने, सुन्ने, रस लिने, गन्ध लिने यस्ता यस्तामा लागेका छन्। उनीहरूको मन पनि त्यतैतिर गएको छ। त्यस्तो सबै कुरो छोडिदेऊ न, प्रशंसा सुन्नुपर्ने होइन, अब विपरीत लिङ्गी शरीर छुनुपर्ने, केटाले केटी, केटीले केटा, केटा भन्दै यो यही हो। मलाई बन्न, म बन्न सक्छु, मै केटी बन्न सक्छु भनौँ भने छोरी मान्छेहरू नै केटा बन्न सक्नुहुन्छ खर्च गरेपछि। यो हाम्रो केटी पनि होइन केटा पनि होइन क्या, यो शरीर नपुंसक हो, यो जे सोच्यो त्यही हो। विपरीत लिङ्गको शरीर छुट्नुपर्ने होइन, अनि राम्रो राम्रो त्यस्तै दृश्य हेर्नुपर्ने, स्वाद ए अमिलो पिरो टर्रो ए अनेक किसिमका स्वाद फेरि फेरि खानुपर्ने, सुगन्ध सुँघ्दै हिँड्नुपर्ने। अब यस्तो सबै हाम्रो मन त्यहाँ नजाने हो भने त हामी सोझै भगवान्लाई पाइहाल्छौँ। भगवान्कै अंश हौँ हामी। ममैवांशो जीवलोके जीवभूत सनातन। हामीहरू र भगवान् एकै दिनका हौँ, एकैचोटिका हौँ। अनादि भगवान् पनि हामी पनि अनादि, भगवान् पनि अनन्त, हामी पनि अनन्त। हामी मर्दैनौँ, भगवान् पनि मर्दैन। हामी जन्मिँदैनौँ, भगवान् पनि जन्मिँदैन। जन्मिने हाम्रो शरीर मात्रै हो, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर मात्रै हो। बहुनाम जन्मनामन्ते ज्ञानवान माम प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। गीताको 7औं अध्यायको 19औं श्लोक हेर्नुहोस् त। बहुनाम जन्मनामन्ते ज्ञानवान माम प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। धेरै जन्मपछि मान्छेले बुझ्छ, प्रत्येक प्राणी प्रत्येक पदार्थभित्र भगवान श्री कृष्ण नै छन्, परमात्मा बाहेक अरू कोही छैनन्। फेरि भन्छ त्यतिले पुगेन, 18 अध्यायको 61-62 श्लोकमा भन्छन्, ईश्वर सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। ईश्वर सबै जीवहरूको हृदयमा बसेका छन्। तर मायाले के गरिरहेछ भने, माया भनेको प्रकृति हो, अघि सत्वगुण रजोगुण तमोगुणले भ्रान्ति बनाएर ए यता र उता डुलाइदिएको छ। तमेव शरणं गच्छ सर्वभावेन भारत। यहाँले यो सत्वगुण रजोगुण तमोगुणतिर लाग्ने होइन, ऊ प्रकृतिले आफ्नो काम गर्दै गर्छन्, केही छैन। प्रकृति चाहिन्छ, स्थूल शरीर तमोगुण नहुने स्थूल शरीर बन्दैन, सत्वगुण रजोगुण नहुने मन बुद्धि नै बन्दैनन्, होइन। त्यसो चाहिन्छ, त्यो प्रकृतिलाईतिर छोडिदिनु, त्यता ध्यान नदिने। हाम्रो ध्यान अब के गर्नु पर्यो, मनमा प्रकृतिलाई राख्ने होइन, त्रिगुणलाई राख्ने होइन, हामीले भगवान्लाई राख्ने, परमात्मालाई। अब त्यसपछि कहाँ छ त त्यो भगवान्, कहाँ देख्ने त? ढुङ्गाको भगवान्लाई भनेको होइन, मन्दिरको भगवान् जानुपर्छ, चर्चमै जानुपर्छ, मन्दिरमै जानुपर्छ, मस्जिदमै जानुपर्छ, होइन, स्तूपमै जानुपर्छ, गुम्बामै जानुपर्छ, होइन। हेर्नुहोस् प्रत्येक हृदयमा यो हाम्रो, हेर्नुहोस् त, यावत् सर्वेषु भूतेषु मद्भावो नोपजायते तावदेव मुपासीत वाङ्मनः कायवृत्तिभिः। जबसम्म तिमी प्रत्येक प्राणीमा मलाई देख्दैनौ, जबसम्म प्रत्येक प्राणी प्रत्येक पदार्थ मै हुँ भन्ने कुरो, भगवान नै हुन् भनेर भन्ने कुरा बुझ्दैनौ, त्यो बेलासम्म भगवानका सेवा गर्नु, भगवानको पूजा गर्नु, मनले सुविधा गर्नु, होइन, शरीरले पूजा गर्नु, के के गर्नु छ गर्नु। तर जुन दिन तिमीले प्रत्येक प्राणी भगवानमय छन्, प्रत्येक प्राणी नै भगवान हुन्, प्राणी नै परमात्मा हुन् भन्ने बुझ्छौ, त्यो दिन केही पनि गर्नु परेन। प्रत्येक प्राणी। श्रीमद् भागवत 11औं स्कन्धको 29औं अध्यायको 17औं श्लोक, यावत् सर्वेषु भूतेषु मद्भावो नोपजायते तावत् एव उपासीत वाङ्मनः कायवृत्तिभिः। बोली मनसा वाचा कर्मणा सेवा गर्ने भनेको त्यो दिनसम्म भगवान्लाई छुट्टै पूजा गर्नु, जुन दिनसम्म तिमीले सम्पूर्ण प्राणी परमात्मा हुन् भनेर बुझ्दैनौ। बुझ्नु होला। अब त्यति मात्रै होइन, म अब 19औं श्लोक श्रीमद् भागवत 11औं स्कन्धको 29औं अध्यायको 19औं श्लोकले के भन्छ हेर्नुहोस् त। मद्भाव सर्वभूतेषु मनोवा काय वृत्तिभिः। तुलसी रामायणले भन्छ ईश्वर अंश जीव अविनाशी। यो त अब यतातिर भागवतमै जानुहोस्। मद्भाव सर्वभूतेषु मनोवा काय वृत्तिभिः। अब तपाईँले भगवानलाई प्राप्त गर्ने हो भने तपाईँको मनले पनि सम्पूर्ण प्राणीहरूकै सेवा गर्नुहोस्, बोलीले पनि प्राणीहरूकै सेवा गर्नुहोस् र शरीरले पनि प्राणीहरूकै सेवा गर्नुहोस्। जब हामीले हाम्रो बोली, हाम्रो मन, हाम्रो तन मन धन जम्मै कुरा प्राणीहरूमा समर्पण, अरू प्राणीहरूलाई अरू भनेर नदेख्नु, भगवान हुन्। त्यसकारण समादरणीय श्रोता महानुभावहरू, यहाँहरू मेरा परमात्मा हुनुहुन्छ, सम्पूर्ण प्राणीहरू मेरा परमात्मा हुनुहुन्छ। म यहाँहरूको भक्त बन्न सकौँ, आज त्यही आशीर्वाद दिनुहोला। म यहाँहरूको भक्त बन्न सकौँ, यहाँहरू मेरो परमात्मा, मैले यहाँहरूलाई परमात्मा मानेर यहाँहरूको सेवा गरिरहन सकौँ। आजलाई बिदा पाऊँ परमात्माहरू। नमस्कार।